जन्मदेखि अहिलेसम्म मदिराको एक थोपा मात्रै मेरो शरीरमा काहीँ प्रयोग भएको र कतै देखियो भने म सांसद पदबाट राजीनामा दिन तयार भएर बस्छु।
जब त्यो गाली गरेको शैलीमा मान्छेले भने जाँड खाएर बोले भयो भने भन्ने त भयो नि त। होसमा त यस्तो कसैले बोल्दैन भन्ने मान्यता हो नि। मैले जाँडै खाएको छैन भनेर जाँड नखाँदा त्यस्तो खायो भने कस्तो होला भन्ने पनि फेरि आउँछ। फेरि नखाँदै त त्यस्तो होइन, खायो भने कस्तो होला त भनेको कुरा के भने तपाईँले बोलेर बोलेपछि फसेको हो कि केही होइन, थुतुनो जोगाउनुहोस्। मैले पुरै सम्बोधन हेरेको छैन, होइन, सुने पनि छैन, अक्सर सुन्दा पनि सुन्दैन। अक्सर मलाई त्यो नेताहरूको भाषण सुनेर त्यो जस्तो वाहियात समयको बर्बादी केही पनि लाग्दैन।
हजुर।
किन नेताहरूले के बोल्छन् बिहान बेलुकी के बोल्छन् के गर्छन् सबै धेरै भोगिसकेको हुनाले मलाई सबैभन्दा विश्वास नलाग्ने र सत्यताको नजिक नहुने कुनै पेसा छ भने नेता लाग्छ।
हजुर। हजुर।
उसलाई मैले त्यसै गर्दा 90% उसले बसेको हावा हुन्छ, फेक हुन्छ, झुट हुन्छ, 10% कता न कता सही हुनसक्छ। त्यो चाहिँ आँकडामा तथ्यमा आधारित, त्यसो आँकडा छ, डेटा छ भने मलाई त्यसैसित मात्र मतलब छ। कसैले भनिदियो डेटा यो छ भने तर त्यो पनि भेरिफाई गर्नुपर्छ।
हजुर।
हावा हावा पनि बोल्छन्। जसमा एउटा इक्जाम्पल दिन्छु, यो नागढुङ्गा टनेलको गर्ने नै झलनाथ खनाल हो कि।
हो, सुरुवात।
अब होइन, पहिलो नेपालको पहिलो टनेल भनेर त्यतिखेर के अरे झलनाथ खनालको बेलामा पछि ओलीले पनि भने त्यो गलत थियो। पहिलो टनेल नेपालमा अमलेखगञ्जको हो
ए अँ।
होइन, नेपाल रोड टनेलै हो। अब त्यो पहिलो पहिलो भन्दै गए पछि चाहिँ नि होइन आधुनिक पहिलो, अब आधुनिक त भोलि पनि अझै आधुनिक आयो, त्यो पनि पहिलो, आधुनिक पहिलो भन्नु पहिलो भने पहिलो
हो।
होइन। यो आजभन्दा 5 वर्षपछि अझै आधुनिक, आज पहिलो भन्ने त्यसलाई पनि पहिलो भन्ने। यो नेताहरूको कुरामा मलाई चाहिँ डिस्काउन्ट गरेर सोच्छु, अब फुर्सद पनि छैन, हेरेर पनि काम पनि छैन। र त्यही कुरा भन्नु छ भने विज्ञले बोल्यो भने म फेरि पुरै सुन्छु।
हजुर।
त्यस कारण ज्ञानेन्द्रले के भन्यो, फलानुले के भन्यो, फलानु के भन्यो, खासै मलाई महत्त्व छैन। तर यिनीहरू चाहिँ नि हाँसोको पात्र उडाउने, जनताले सोसल मिडियाको जमाना यी सबैलाई यो अपवाद रहित ढङ्गले उडाइदिएका छन्।
हजुर।
त्यो चाहिँ राम्रो भएन। नेताजी भनेको कस्तो हुन्छ नि, अरूको नजरमा अनुकरणीय भएन भने ऊ नेता होइन। नेता गुरु पनि हो, अरूलाई मार्गदर्शन गर्न सक्दैन भने नेता होइन, त्यो खल नेता हो।
हो।
त्यस कारण अहिले संसदमा तपाईँ जुन गतिविधि भइरहेछ, जसरी प्रस्तुत भइरहेछ, यो सबै कुनै पनि नेताको चरित्रै छैन। र अहिले नेपालको समकालीन नेपालमा तपाईँले अनुकरणीय, आदर गर्ने, सम्मान गर्ने एकजना पनि छैन। सबै डामिएका छन्। कोही नेता भएर डामिएका छन्, कोही नेता नहुँदै डामिएका छन्, स्कुल कलेजमै डामिएका पनि छन्। त्यस कारण हामीले के हेर्नुपर्छ, नेतालाई एकदमै निगरानी गर्नुपर्ने भयो। र यिनीहरूले सद्भाव फैलाउने, सद्भाव भाँड्ने, आपसमा द्वन्द्व बढाउने, योगदान बाहेक यिनीहरूको कुनै योगदानै छैन।
हजुर।
र यतिको लागि यिनीहरूलाई हामीले तलब खान्छौँ। बडो कुरा त यहाँ छ, मलाई त्यो नखाएको भए जेसुकै गर, विभिन्न सोसल मिडियामा 1.25 करोड नेपालीहरूले गर्छन् रे भनेर मलाई लाग्छ फेक सहित होला। त्यो 1.25 करोड त के होला, आधा जनसङ्ख्याभन्दा बढी हुन होला, किन भोट हाल्ने नै 1.25 करोड जस्तो देखियो नि त।
हो।
1 करोड समथिङ 60 लाख 70 लाख त भोटर छ नि नेपालमा होइन, हालेको 1 करोड 9 लाख हो भने 1.25 करोड होला पनि।
हो।
त्यस कारण यिनीहरूले जे पाइ बोलेर, जसरी बोलेर तिक्तता बढाएर आपसमा सामाजिक द्वन्द्व, धार्मिक द्वन्द्व, क्षेत्रीय द्वन्द्व, राजनीतिक द्वन्द्व फैलाइरहेछ नि, यिनीहरूकै कारण हो। र यिनलाई हामीले पैसा दिइरहेछौँ नि, यस्तै यस्तै गरेर पैसा दिए जस्तो भयो तलब। यो अहिले मोनिटाइज भएर तपाईँ जे बेला देख्नु, जति गाली खानुहुन्छ धेरै धेरै भ्युवर बढ्छ, इन्गेजमेन्ट बढ्छ र पैसा आउँछ नि, झर्छ नि। अहिले मान्छेले जानी जानी गाली खान खोजिरहेको छ कि पैसा झर्छ भनेर। यो मोनिटाइज भएको सोसल मिडिया र यो हाम्रो नेता पनि मोनिटाइज हो, यसले गाली गरेको भरमा पैसा खाइरहेछ।
हो। ठ्याक्कै यिनीहरूको अलिकति पृष्ठभूमिदेखि नै केलाउँदै केलाउँदै जाउँ। जसरी जब एकजना सांसद अथवा राजु पाण्डे सरले जसरी सेनाको एउटा कमान्डरलाई थर्काउनु भयो, त्यो इस्युले सामाजिक सञ्जाल तात्यो। फेरि त्यस लगत्तै बालेनजीको एउटा स्ट्याटस आयो, त्यसले सामाजिक सञ्जाल तात्यो। त्यस पछाडि फेरि बालुवाटारमा 45 मिनट गफगाफ भयो अरे रवि र बालेनजीको, त्यो के भयो होला भन्यो। फेरि त्यो एउटा समाचार चलिरहेको थियो, त्यो समाचारलाई त्यसले म्यानिपुलेट गरिदियो। फेरि त्यस लगत्तै फेरि आयो सिंहदरबारको नाम परिवर्तन गर्नुपर्छ भन्ने कुरा आयो। यो चर्चा पाउने र चर्चालाई एउटा विषयलाई ढाकछोप गर्ने अर्को विषयहरू यिनीहरू आफै निकाल्दै हो कि यो हुँदै गइरहेछ भीम सर?
यो सोसियल मिडियाको प्रभाव हो। मैले हरेक कुराको तपाईँले बिहान के खान्छ, कहाँ जान्छ, कहाँ सुत्छ, कोसित गफ गर्छ, खालि एउटा टोयलेट र बेडरुममा पुगेको छैन, बेडरुममा पनि पुगेका छन्। केही पत्रिकाहरू हेर्दा बेडरुममै पुगेको जस्तो बुझिन्छ होइन, टोयलेटभित्र पनि पुग्छन्। अब यो र फोकस के भने 99% नेपालीको फोकस यदि दिमाग गिजोलिसकेपछि राजनीति बाहेक अरू कुरा पनि आउँदैन। हरेक कुरामा राजनीति देख्छन्। यो सांस्कृतिक विघटन विखण्डनको चरणमा नेपाल गुज्रिरहेछ। कोही अहिले गुरु पनि छैन, सम्झाउने मान्छे पनि छैन, राष्ट्रको संरक्षक पनि छैन।
हजुर।
खाते तरिकाले देश चलाइरहेछन्। खाते भन्ने के, सडक हिँड्ने, कसैले पालायो कसैको बाबुआमा पनि भन्दैन, हेर्दा पनि हेर्दैन, जे देश खान्छ त्यसरी देश चलाइरहेछ। चलाएको छैन देश, पशुपतिनाथले गर्दा चलेको। तर तपाईँले गतिविधि जुन दिनुहुन्छ, यो गतिविधि सबैले गरिरहेकै पहिला पनि सोसियल मिडियामा नआएको भए यो तपाईँलाई थाहा पनि मतलब पनि हुँदैन थियो। एउटा पत्रिकाले छाप्थ्यो सकिन्थ्यो, अथवा एउटा टेलिभिजनले न्युज बनाउँथ्यो, त्यो न्युज फेरि दोहोऱ्याएर तेह्राएर आउँदैन थियो। अब अहिले के भन्नु, दोहोऱ्याएर तेह्राएर पनि पर्दैन। अहिले पहिला एउटा दुईवटा चारवटा च्यानल हुन्थ्यो टेलिभिजनको पनि, पत्रिका पनि कम हुन्थ्यो। अहिले सयौँ च्यानल छ, उसले पनि न्युज, उसले पनि न्युज, उसले पनि गर्दा तपाईँलाई के लाग्छ, हजारचोटि त्यही चाहिँ तपाईँले रिपिटेसन भएर तपाईँको दिमागमा त्यो किसिमको चाहिँ प्रचारको समाचारको प्रभाव परिरहेछ।
हो।
यो चाहिँ फेरि स्वाभाविक हो। अहिलेको प्रविधि युगमा, डिजिटल युगमा, कम्युनिकेसन युगमा यो कुरा इम्प्याक्ट पर्छ नै भन्ने हामी साइन्सको पढेको फ्युचरिस्टहरू, साइन्समा फ्युचर कसरी जान्छ, फ्युचरले साइन्स टेक्नोलोजीले हाम्रो समाजलाई, राजनीतिलाई, अर्थतन्त्रलाई कसरी प्रभाव पार्छ भन्नेको विद्यार्थी म हो पनि।
हजुर।
त्यसै मलाई त्यसै त्यो विद्यार्थी भएको कारणले सबै स्वाभाविक, तर यसको असर चाहिँ नि हामीले थाम्न नसक्ने गरी हाम्रो संयन्त्रले प्रशासनिक, कानुनी, न्यायिक, सामाजिक संयन्त्रले थाम्न नसक्ने गरी बम्बार्डमेन्ट भइरहेछ। त्यसमा कसैको चिन्ता नै छैन। एउटा हेर्नुहोस्, अहिले यो पटकको आजसम्मको इतिहासमा संसदहरूमा राम्रा पनि राम्रो कुरा पनि उठे, नराम्रो पनि उठे, यो जस्तो कबाडी संसद कहिले पनि भएन। एउटा कुरा पनि तपाईँ सकारात्मक देख्नुहुन्न
तपाईँले त आज एउटा पोस्ट पनि गर्नुभएको थियो, नाङ्गो खुट्टासँगै हिँडेको एउटा तपाईँले लेखेको स्ट्याटस पनि हेर्दै थिएँ मैले।
होइन। त्यो ठिक छ, त्यो त आफ्नो स्वभाव, नाङ्गो खुट्टा धेरै मान्छे हिँड्छ। अहिले यो साउनको महिना हो, बोलबम भन्छन् होइन, कोही चाहिँ नि शिव भक्त हुन्छन्, महादेव भक्त हुन्छन्, खाली खुट्टा त्यो उसको तपस्या हो। खाली खुट्टा न सजिलो छैन नि होइन, समस्या हो त्यसको लागि। तर त्यो पनि के भने सांसदले गर्दैन न्युज भयो, जनताले त गरेकै छ। गएर पशुपतिमा हेर्नु, हामी खाली खुट्टै हिँडिरहेको हुन्छ पशुपति मन्दिरसम्म अगाडि जुत्ता राखेर हाम्रो न्युज बन्दैन, त्यो एउटाले गरेको हो र। तर कोही सांसदले गर्दैन, एउटा सांसदले खाली खुट्टा हिँडेर न्युज भएको न्युज के हो? न्युज भनेको चासोको विषयलाई नै न्युज हो, नत्र न्युज बन्दैन। ए त न्युज मेकर पनि हो आशिका, तपाईँले एक दुईजनाको नाम लिनु है, न्युज मेकर हो।
हो।
तर न्युज मेकर भइसकेपछि के हो, तपाईँमाथि पुरै मिडियाको निगरानी भइरहन्छ है। अब मिडियासम्म त तपाईँहरू मिडियाहरू केही फिल्डमा जानुहुन्छ, रिपोर्टिङ गर्नुहुन्छ, धेरै जस्तो इन्टरभ्यू लिएर पनि चल्ने मिडिया पनि छन्। सोसियल मिडिया छ, अब सबै चाहिँ नि यहाँ मिडिया पर्सन, सबै एडिटर, सबै विज्ञ। अब यहाँ तपाईँको त्यसभित्र तपाईँ कसरी चल्नुहुन्छ, तपाईँलाई दिक्क त लाग्दो हो। मेरो हरेक पर्सनल कुरामा किन हेर्छ कसैले? तपाईँ सार्वजनिक पदमा गएपछि तपाईँको नेपाल जस्तो विदेशमा हुँदैन त्यस्तो, नेपाल जस्तो देशमा सार्वजनिक पदमा गएपछि तपाईँको पर्सनल लाइफ छैन, अब पर्सनल लाइफ हुँदैन भनेर मात्रै जाने हो, यो बुझ्नुहोस्।
हो।
तपाईँको परिवार सरिवार सबै त्यो सार्वजनिक जीवनमा गए जस्तो हुन्छ। तपाईँको छोरासित मतलब छैन, छोरी श्रीमतीलाई त्यो राजनीतिसित मतलब छैन, उसको न्युज बनिरहेको हुन्छ।
हो।
किनभने नेपाल यस्तो देश हो, नेपाल भारत, कि हरेक राजनीतिमा जाने मान्छे आदर्श हुनैपर्छ भन्ने आग्रह गर्छ, राम हुनुपर्छ।
राम राज्य भन्यो नि हाम्रो, तपाईँ मान्नुहोस् त, सनातनी मान्नुहोस् नमान्नुहोस्, हिन्दू मान्नुहोस् नमान्नुहोस्, संस्कृत पढ्नु, तर तपाईँको आग्रह के छ? कसैले भनेछ लेनिन जस्तो हुनुपर्छ, मार्क्स जस्तो हुनुपर्छ भन्छ यहाँ नेपालीले? भन्नुहोस् त। फोटो राखेर पूजा गर्नु र फोटो राख्दै नराखिकन कहिले रामायण पढ्दै नपढेको मान्छेले राम राज्य भनेको छ, कहिले महाथिर मोहम्मद राज्य भनेको छ, मोदी राज्य भनेको छ, माओसेतुङ राज्य भनेको छ नेपालमा, भारतमा।
छैन, छैन।
त्यो तपाईँले कहिले बिर्सा, कहिले तपाईँले त्यो सयौँ जेनेरेसनदेखि आइरहेको भने तपाईँ सक्नुहुन्न। त्यो कारणले गर्दा नेपालमा राजनीति गर्न जाने मान्छेले एक कुरा बुझ्नु जरुरी छ। राजनीति पद चाहिँ नि तपाईँलाई पद चाहिँ नि त्यो कुनै एचिभमेन्ट पनि होइन आफ्नो लागि।
हजुर
त्यो सेवालाई जाने, सेवामा जाने मान्छेको ह्युमिलिटी भन्ने हुन्छ, एकदम सिम्पल सिम्प्लिसिटी, विनम्रता भन्ने हुन्छ, सिम्प्लिसिटी मोडेस्टी भन्छ होइन, विनम्रता ह्युमिलिटी हुन्छ।
हजुर
अनुकरणीय हुनुपर्छ केही विषयमा, केही विषयमा, सबैमा सकिन्न।
हो
अब जस्तो राम्रो टिचर भनेर तपाईँले सम्झिनु भयो भने तपाईँले जीवनमा धेरै टिचरले पढाएको हुन्छ, राम्रो टिचर भनेर तपाईँले सम्झिनु, कसलाई सम्झिनुहुन्छ?
हो
जो तपाईँको मनमा यस्तो हुन पाए त हुन्थ्यो नि, सानो भए बाल सुलभ विचार त्यो बेलामा यस्तो हुन पाए त हुन्थ्यो नि।
हो
एउटा राम्रो म्युजिसियन अथवा गायक सुन्नुहुन्छ, त्यो गायक जस्तो हुन पाए मनमा, गायक होइन तपाईँ, अहिले पनि नारायण गोपाल भनेको श्रद्धा नआउने कोही छ?
हो
उति नै ऊ छ। कति धेरै गीत त गाएको होइन,
होइन के गीत
धेरै गीत गाउँदै गाउँदै जुन गीत गाएको थियो त्यो कालजयी भयो।
हो
लेखकहरू पनि त्यस्ता छन्। हो यो अब अहिले त तपाईँको आज ठिक छ, भोलि हा ऊ गऱ्यो, पैसा कमाउनेकोमा आउट। नेताहरू त्यस्तै भए। त्यस कारण नेताहरूको चर्चा हुन्छ, त्यो गर्ने चाहिँ त्यो चर्चाबाट विचलित तनावले पाए मलाई सुनिश्चित भएन भनेर रोइरहेको पनि सुन्छु कि संसदमा। संसदमा तनाव भयो अरे, आफूले बोल्यो अर्कोले न्युज हालिदियो, तनाव भयो अरे उसलाई। न्युज हालिदिएको तनाव हो कि नबोले हुँदैन थियो।
हो
फेरि न्युजको बङ्गै टुङ्गै होइन, कुनै फेक बनाइदिएको भए तनाव भयो, ठिकै हो, त्यसको लागि त कानुनी उपचार गरे भयो। तपाईँले जे बोलेछ भरबा टिम शब्द शब्दमा हालेको चिज त तपाईँलाई तनाव कसरी भयो? किन सोसियल मिडियामा प्रवेश गर्यो नि, तपाईँलाई लाग्थ्यो म एक्लै बोलिरहेको छु, कसैले सुनिरहेको छैन, मैले मात्रै के अरे त्यहाँ के भन्छ मोबाइलमा म मात्रै छु होइन।
त्यो सँगै अहिले चर्चाको झन् अझ पोडियममै बसेर सिंहदरबारको नाम अनाम नगर राख्नुपर्छ भन्ने, अनि बाहिर आएर मलाई मिडियाले चुट्नु चुटे भन्ने।
हो अब चुट्ने होइन, अब खेदैनन् कसो मान्छे भिड आएर खेदैनन्। हेर्नुहोस्, किनभने पहिला जस्तो होइन, यहाँ विचारमा कसैले यहाँ विचारमै बहस छैन यो देशमा, पक्ष पक्षमा बहस छ, पक्षधरतामा बहस छ।
हो
अहिले सरकार भयो 4 महिना भयो, 4.5 भन्नुहोस्, सबै अहिले गर्दै हुन्थ्यो भनेर त पुराना बुढा नेताहरू भन्न थाले, अचम्म पऱ्यो नि।
हो
अरूले भने ठिक छ, राजनीति गरिरहेको जसले 3-4 दशक राजनीति गरे उसलाई थाहा छ नि 4 महिनामा के हुन्छ। आफू हार खाएर गर्नु नसकेर जीवन उत्सर्ग गरे भनेर बलिदान गरे, योगदान गरे, के गरे के गरे, परिवार छोडे के छोडे भन्नेहरूले गर्न सकेन भने उनीहरूलाई जति महसुस के होला कि नेपालमा कति गाह्रो छ, अर्काको आग्रह गर्न सकिन्छ? अनि तपाईँ हामी हो किन गर्छौँ? किनभने अहिलेको सरकारले काम गरेन भनेर भने होइन, त्यो काम गर्न सकेन भनेर होइन, कोही काम गरिदिन्छ र हामी बर्बादै हुने त होइन। चिन्ता त्यहाँ छ के काम गर्दै भने त खतम हुने भयो नि।
हो
भारतमा जब मोदी आयो त अब हट्नै मुस्किल छ नि, गरेको गरेछ। हरेक दिन तपाईँको मोदीको फेसबुक ट्विटर हेर्नुहोस् न, हरेक दिन तपाईँले उपलब्धि देख्नुहुन्छ।
हो
त्यो उपलब्धि सानो उपलब्धि विश्वलाई प्रभाव पार्ने उपलब्धि। इन्डियाभित्र त छोड्नुहोस्, गफ लगाउलान्, गरिबी यति हटाए, यो गरे, रोजगार दियो, त्यो इन्डियन गफ वर्ल्डलाई कसरी प्रभाव पार्छ इन्डियाले, त्यस्तो न्युज छ।
हो
सबै सोसियल मिडियाबाट हाल्ला, पहिला आफै हाल्ने हो, त्यसपछि खोज्छन् पत्रकारले। हामीलाई एक्सेसै दिएन भनेर भारतमा पनि पत्रिकाहरूले मोदी विरोधी पत्रिकाहरूले जहिले पनि गाली गरिरहेको छ मोदीलाई, हेर्न।
गर्छन्।
त्यति मात्र होइन, नेपालको पनि 80% मोदीलाई गाली गर्छ। मोदीले नेपाललाई त केही गरेको छैन,
छैन।
ट्रम्पले त केही गरेको छैन, इजरायलले त तपाईँले केही गरेको छैन। यहाँको मान्छे मनस्थिति कति भाँडिएको छ। शक्ति सम्पन्न राष्ट्रहरू, शक्ति सम्पन्न नेताहरू जसले यसो गरिदियो भने नेपाल भनेको देश मानचित्रबाट आउट हुनसक्छ।
हो।
त्यसले पनि नेपाली नै खोजेर बस्छन् कि। एउटा कुरा किन खोजेको फेरि, किन फाइदा पनि छैन, फाइदा हुने काम नगर्ने, बेफाइदा फाइदै नहुने खालि समस्या आइपर्ने कामहरू किन गर्दै हिँड्नेछौँ हामी नेपाली भने त्यो सांस्कृतिक रूपमा विचलन भयो, संस्कार खत्तम भयो, स्कुलिङ खत्तम भयो, राजनीतिक दर्शन गलत बाटोमा गयो, परिवारबाट चाहिँ सबै डिसिप्लिनमा, परिवार समाजले डिसिप्लिनमा राख्थे, परिवार समाज विखण्डन भयो, विभाजित भयो, धर्मको नाममा, क्षेत्रको नाममा, जातको नाममा। पहिला पनि जात थियो र नेपाल जस्तो देश, भारत जस्तो देश सदाकाल जात थियो, सदाकाल जात रहिरहन्छ।
हो।
विभेद सदाकाल संसारभरि थियो, विभेद अहिले पनि छ, सदाकाल रहिरहन्छ। विभेदको रूप मात्रै फरक हुन्छ देशअनुसार। पश्चिमा देशहरूमा दास बिक्री खरिद गरिन्थ्यो, 100 वर्ष मात्रै पनि भएको छैन त्यो उन्मूलन भएको। खास सारा काला कालेहरू अमेरिका युरोप गएको सबै दास बनाएर लिएर गएको। भारत नेपाल दास पाल्दैन
तर युवा नेतृत्वको सरकारले पनि अपेक्षा गरे अनुसार काम नगरेकै कारणले पनि अलिकति नैराश्यता नेपाली जनता र आलोचनामा चाहिँ बढी सरकार भन्ने पनि छ।
होइन। त्यो त एउटा कुरा पनि मिडियामा जसरी आउँछ त्यो मनस्थिति त्यसरी बन्छ कि के गरिदिनु पर्थ्यो भन्ने यहाँ प्रश्न भने के गरिदिनु पर्थ्यो त तपाईँलाई? 5 वर्षलाई आएको सरकार 5 महिनामा सबै गरिदिनु पर्थ्यो भन्ने त होइन कि 5 महिनामा गर्नुपर्ने 5 महिनामा राखौँ त कार्यकाल। ठिक छ, 1 वर्षमा गर्नु पऱ्यो, 1 वर्ष। अमेरिकामा 2-2 वर्षमा चुनाव हुन्छ संसदको, राष्ट्रपतिको 4 वर्ष, 2-2 वर्ष। अहिले मिड टर्म छ होला, अब 26मा मिड टर्म छ नोभेम्बरमा। के अमेरिका जस्तो गरौँ न, हामीलाई 6 महिना धैर्य छैन, हामी 5 वर्ष कसरी बाँच्ने हामी नेपाली जनताको मन? किनभने 3.5 दशक तपाईँले यसरी वेस्टेज गर्नुभयो, अब उसलाई 3.5 दिन पनि 3.5 दशक जस्तो लाग्न लाग्यो कि 3.5 महिना पनि 3.5 दशक जस्तो लाग्न लाग्यो। तपाईँलाई यति पेलेर, यति हैरान, यति प्याकप्याकै पार्यो कि धैर्य त छैन नेपालीमा अब। र त्यो धैर्य पर्खनुहोस् हामी गर्छौँ भन्ने मान्छे पनि छैन क्या अहिले, सम्झाउने मान्छे पनि छैन। पहिला पहिला पनि सरकार आउँथ्यो, बजेट हुन्थ्यो, यो आउँथ्यो के, त्यहाँ मान्छेले पछि विपक्षमा बहस गरेको देख्थे कि। अहिले त त्यो पछि विपक्षमा बहस छैन, के केमा बहस छ? ए मैले जाँडै खाँदिनँ देखा भनेको छ होइन। कहिले ओहो के अरे अर्को तपाईँले यो नाम फेरौँ भनेको छ, ए भाइ तिमीले नाम फेरेर हुन्छ के? नेपालकै नाम फेरौँ भनेको थियो नि त एक कुनै बेलामा नेताहरू, त्यही नेताहरू संसदमा थिए, अहिले पो फालिदियो त जनताले।
हो, झन्डा फेरौँ, नाम फेरौँ।
झन्डा फेरौँ, बहस गर्नुमा केही कुरा, त्यतिखेर भन्यो गाली पनि खाए, जनताले बदला पनि त्यसले। तपाईँलाई लाग्छ कि होइन त्यही बेलामा लेबा हुन्छ, त्यही बेलामा किन लिन्छ कसैले? जब कमजोर हुन्छ त्यतिखेर बदला लिन्छ नि, बलियो बेलामा कसैले बदला लिन सकिन्छ र चाहेर पनि हो।
सकिन्न।
यही हो कुरा। अहिले तपाईँले बोल्नुहुन्छ नि सोसियल मिडिया, हिजोको कुरा त हामीले बोलेको भरमा, मैले सुनाएको भरमा, पहिले वेद रामायण यी सबै कुरा श्रुतिबाट आएको नि, स्मृतिमा बोल्दै गयो, गुरुले बोल्दै गयो, उसले बोल्दै गयो, स्मृतिमा उसले उसलाई बोल्दै गयो, स्मृतिमा त्यसरी आएको हो नि। यो कुनै लेखित भएर आएको होइन नि, होइन। प्रिन्टिङ प्रेस त 1200-1300मा आएको गुटेनबर्गबाट विश्वमै, हातले लेखेको हो नि सबै।
हो।
युरोपमा नि 1200 अगाडि त किताब थिएन होइन नि, सबैले हातमा लेख्थे र कति कपी छाप्ने हो त्यति मान्छेले लेख्थे हातले। ल 200 कपी छाप्नेमा धेरै भयो त्यो, 200 जना मान्छेले राम्रो अक्षर भएको मान्छेले सार्नु पर्थ्यो क्या त्यो। हामी पहिला सार्थ्यौँ नि लिखितम धनीका नाम भने जस्तै हरेकले लेखेको प्रिन्टिङ भनेको कलम थियो, मेसिन आएको त पछि हो नि
हो।
होइन। अहिले के छ भने तपाईँ केही चाहिन्न, अहिले भाषामा पनि विश्वको भाषामा तपाईँलाई हैरान पारिदिन सकिन्छ होइन, भाइरल पनि गरिदिन सकिन्छ, डिलिट पनि हुँदैन। तपाईँले चाहे भन्नुभयो डिलिट चाहिँ उहाँ माथि बसिरहेको हुन्छ, तपाईँलाई थाहा पनि छैन कि तपाईँको वालमा डिलिट देख्यो भनेर साँच्चै नै डिलिट हो त, फोरेन्सिकले पत्ता लगाइदिइहाल्छ, टेस्ट गरेर निकालिदिन्छ।
हो।
के कुरा गोप्य छ यहाँ, के कुरा तपाईँले लुकाउनु भयो? त्यस कारण तपाईँले बोलेको कुरा अब जीवनभरिलाई तपाईँलाई खेद्नलाई राम्रै बहाना हुन्छ। अब त्यसले आफू खेदिन्छु कि खेदिएन, म के हुन्छु, मलाई तपाईँको मानसिक स्टेट कस्तो छ, मानसिक इक्विलिब्रियम, इमोसनल क्वेसन भने EQ भन्छ नि, इमोसनल क्वेसन कमजोर भएको छ भने तपाईँलाई हैरान पार्दिन्छ। तपाईँलाई मात्र पार्दैन, कुटुम्बीय पारिवारिक समाज चलेको हुनाले तपाईँको नातागोतालाई, बुवा आमालाई, भाइ बहिनीलाई, छोराछोरीलाई, अरू नाति नातिनालाई पनि कस्तो हजुरबा भएर चाहिँ मरेर गएर कहाँ पुग्यो थाहा छैन, नर्क पुग्यो कि स्वर्ग पुग्यो, तर नाति नातिनाले उससितको नाता जोडेको कारणले ऊ प्रताडित हुन्छ, उसको गल्ती छैन नि। कति जिम्मेवारी जवाबदेही हुनुपर्छ आजकलको जमानामा टेक्नोलोजी भन्ने कुराको चेतना पनि छैन। सकिहाल्यो नि म मरे त, तर बाँचुन्जेल तपाईँलाई पीडा हुन्छ भन्ने कुराको अब तपाईँलाई मात्र हुँदैन, तपाईँ परिवारलाई हुन्छ। त्यो तपाईँ राजनीति गर्ने मान्छे, भिडन्त गर्ने मान्छेले साँच्चै भन्यो भने यो सबै सहन सक्ने क्षमता पनि हुन्छ, नभइकन त्यो फिल्डै त्यस्तो भएन भने सक्नुहुन्न। तर तपाईँको श्रीमती, छोराछोरी, ज्वाइँ, सम्धी सम्धिनी तिनीहरूलाई हुन्छ र? तिनीहरूलाई परेको पीडा त पऱ्यो नि।
सर, जुन तपाईँले भन्नुभयो नि अब 5 वर्ष कुर्न सकिन्न भने बरु 5 महिने कार्यकाल बनाऊ, 1 वर्ष कार्यकाल बनाऊ जसरी भन्नुभयो। अनि त्यही बिचमै तपाईँले के भन्नुभयो भने अहिलेको पार्लियामेन्ट भनेको वेस्ट पार्लियामेन्ट बनेको छ भन्नुभयो। अब यो वेस्ट पार्लियामेन्टलाई 5 वर्ष कुर्न सक्ने परिस्थिति कसरी निर्माण हुन सक्ला त?
त्यसैले त 3 महिनामा सरकार ढाल्छु, 5 महिनामा सरकार ढाल्छु। सरकार कसरी ढाल्छ कसैले? लोकतन्त्र मान्छु कि मान्दैन? लोकतन्त्रमा जनताको अभिमत लिएर ढल्ने र बन्ने हो नि त।
हो।
यो फन्डामेन्टल प्रिन्सिपल हो। कसरी ठुला ठुला नेताहरू लोकतन्त्रको लडेको भिडेको मान्छेहरू बन्दैछन्, कसरी ढल्छ? ढल्छ भने तपाईँको सरकार कसरी बन्छ? ल मानिलिउँ मैले ढाल्छु भन्ने रे, मेरो बन्छ सरकार? दुर्गा प्रसाईको सरकार बन्छ? कसरी बन्छ? बन्न त बन्न सक्छ, क्रान्ति गर्नु पर्यो, विद्रोह गरेर फाल्नु पर्यो, हुनु पर्यो।
कि जेनजी विद्रोह जस्तो हुनु पर्यो।
अब जेनजी विद्रोह जस्तो गर्छौँ भन्ने चुनौती हो भने हेर्नु होला, जेनजी विद्रोहपछि के भयो? सारा संरचना जल्यो, तपाईँ भाग्नु पर्यो।
हो।
त्यसलाई तपाईँलाई सुरक्षा कसले गरिदियो? सेनाले। तपाईँलाई सघाइदिन्थे,
हो।
सेनाको ब्यारेकमा लुक्नु पर्यो। कहाँ लुक्यो भनेर आजसम्म भनेको छैनन् फेरि कसैले पनि। कस्तो होला त, कस्तो खौफमा बसेको थियो होला त्यतिखेर। अब तपाईँ भन्नुहोस्, त्यो भने के? सुरक्षाकर्मी, सुरक्षा निकाय ध्वस्त छ, पुलिस ध्वस्त छ, प्रशासन ध्वस्त छ, कानुन ध्वस्त छ भने त्यस्तोमा तपाईँले अर्को विद्रोह गर्छु भनेको दिन को सुरक्षित हुन्छ?
हो।
अहिले तपाईँले अर्को विद्रोहको कुरा गर्नुहुन्छ, तपाईँ सबैको टार्गेट चाहिँ सेनालाई भन्दै हुनुहुन्छ। भोलि कसले बचाउँछ तपाईँलाई? सेना विघटनसम्म पनि भन्न थाले कसै कसले त, ए भाइ भोलि गाँजागुजुक भयो भने तपाईँको सुरक्षा कसले गरिदिन्छ भनेको? सुरक्षा माग्नुहुन्छ कसलाई? हजुर मलाई त बर्बाद भयो, मेरो घर घेरियो भने कसलाई फोन गर्नुहुन्छ अब त्यतिखेर? देखिएन जेनजी पछि 24मा सबको नेताको सानो सानो घर कसरी जल्यो?
हो।
कुन नेताको जल्यो, कुन बेलामा को नेता थियो त्यो दोस्रो कुरा हो। कहाँ जिस्किनु भएको तपाईँहरू? पुगेन तपाईँहरूलाई 24ले? 23 त छोड्नुहोस् त, यस्तो सरकारले मारेको, 24 त जनताले हानेको हो नि।
सेनालाई आलोचना मात्रै होइन, बरु सेना नै हटाउनुपर्छ भन्दै बोल्दैछन्।
विघटन। अब सेनाको सांसद भएर सेनाको कमान्डमा छ भने त्यो सुरक्षाकर्मी सांसद पूर्व, त्यसलाई थाहा छैन कि सेना कमान्ड कन्ट्रोल बाहेक अरूले चल्दैन। त्यस्तो गर्ने मूर्ख, यो हद दर्जाको मूर्खता हो त्यो, होइन? पुलिसलाई त हातै हाल्छन्, मोटरसाइकल चढेको ट्राफिक पुलिसलाई पिटिदिएकै छन्, सेनालाई पिटेको त मरिहाल्यो नि।
हो।
त्यो प्रश्नै छैन कि राज्य भनेको सेना हो, सेना छैन भने राज्य हुन्न। हेर्नु कुरो बुझ्नु पर्यो, त्यो थाहा छैन उनीहरूलाई भने हामी त अब अध्ययन गरेर यताउता गरेर म त सुरक्षाकर्मी जागिरी त होइन, तर कसले थाम्छ त देशको अन्तिम
तर प्रहरी प्रशासन प्रहरीहरूलाई जसरी हेपेको थिए आम नेपाली जनताले पछिल्लो समय, त्यसरी नै सेनालाई पनि हेप्ने प्रवृत्ति हाबी बन्यो पछिल्लो समय।
अझै सकेका छैन होइन? किनभने अहिले अस्ति अब तराईमा जुन भयो विद्रोह, दङ्गा भयो नि त, धार्मिक दङ्गा नै रूपमा लिउँ त्यसलाई अहिलेलाई, हेर्दाखेरि धार्मिक देखिन्छ, के के छ पछाडि थाहा छैन।
हो। हो।
धार्मिक दङ्गामा सेना नगएबाट सम्हालिएको होइन नि,
हो।
त्यही पनि हेर्नु सामसुम भइहाल्यो नि। 24 गते त्यसो 25 गते यिनीहरू बिहान राजीनामा 24 गते जबरजस्ती राजीनामा गराएको, अहिलेसम्म राजीनामा स्वीकार गरेको छैन नि। राजीनामा पनि जबरजस्ती, राजीनामा भनेको स्वीकारले आफै जबरजस्ती पदमुक्त भएको, पदमुक्त नगरेर खालि उसलाई एउटा के भने संविधान टिकाउन, पदमुक्त गर्दा पनि हुन्थ्यो, जे गरे पनि हुन्थ्यो त्यतिखेर,
हुन्थ्यो।
तर गरेन नि, विधि नै सम्हाले नि। त्यो सेनाको योगदान नभइकन त्यस्तो भएको छैन। नेपालीलाई यसो ब्रेन वास गरिसक्नुभयो, स्कुलिङ गरिसक्नुभयो कि यहाँ हामीले चाह्यो भने जे पनि हुन्छ। भारतमा त हेर्नुभयो नि 11 दिन कङ्ग्रेस पार्टीले मिलाएर त्यो विपक्षीले उचालेको, विदेशीले उचालेको थाहा छ त्यो सबै, त्यही पनि त जनता त जनतै लागेका छन् नि।
हो। हो।
11 दिनसम्म रबर गोली पनि चलेन, कोही अर्को गोली त्यहाँ छोड, मान्छे पनि मरेन। त्यहाँ 90 जना मन्त्री छ, एउटा मन्त्रीको राजीनामालाई त्यत्रो त्यत्रो बवाल, इगो लडाइँ हो नि,
हो।
केही लडाइँ नै छैन त्यहाँ। त्यो त सबै गर्छु भनिरहेको थियो, अहिले गरिरहेको छ, अहिले किन त होइन? थाहा भएन कि कुनै आन्दोलन तपाईँले आह्वान गर्न जानु र त्यो आन्दोलन तपाईँको कन्ट्रोलमा छ कि छैन भन्ने कुराको तपाईँले चाहिँ त्यस्तो त्यो कन्ट्रोलै पनि नभएको गरी गयो भने त फस्नुहुन्छ।
हो।
को को प्रवेश गरे त त्यहाँ चाहिँ घुसपैठियाहरू, कहाँ कहाँको पैसा आयो? त्यो आइसकेपछि इन्डियामा के गर्यो भने फरेन कन्ट्रिब्युसन रेगुलेसन एक्ट, विदेशी पैसा अनुदानहरू एनजिओ मार्फत आउने अनुदानको एक्टलाई कन्ट्रोल गर्ने एक्ट भन्यो, पैसा सबै विदेशी आएको छ त्यहाँ।
हो।
सामान्य मान्छे त्यो गुरगाउँ एउटा सानो होटल राखेको छ एकजना सामान्य मान्छे, उसले जन्तर मन्तरमा सबैलाई खाना खुवाएको छ।
हो।
पहिला हेरे त्यो त कुनै धनाढ्य अरबपति त होइन, त्यत्र मान्छेलाई दिनदिनै एकदम राम्रा राम्रा बिरयानीदेखि सबै कसरी प्याकेज खाना लाग्यो, पैसा कहाँबाट आयो हेऱ्यो, पैसा कहाँबाट आएछ। नेपाल त्यही हो, नेपाल पनि त्यही हो। हेर्नुहोस् यो यत्रो यो नेताहरू तपाईँले देख्छ नि, सरकारले के गर्न सक्छ, सरकारले गर्न सक्छ कि सबैले तपाईँलाई गर्न नसक्ने पात्रहरू तपाईँको राजनीतिक कुर्सीमा होइन है, त्यो माहौल हो भन्ने कुरा नेतालाई थाहा छ। तर तिनीहरू त्यो सम्झेर, त्यो सम्झिने भने त राजनीति नगरे हुन्छ, किन मेरो गर्न सक्दिनँ भन्ने कुरा हुन्छ। गर्न सक्नु पऱ्यो, प्रवेश गर्छु म यो गर्छु, सोसियल मिडिया बन्द गर्छु भनेर हिँड्नु, किन तपाईँलाई बेसरी आलोचना गर्यो? यहाँ त गधा चुटाइ गरिरहेको छ नि त, गर्न सोसियल मिडियाले गधा चुटाइ गरेको हुनाले दिक्क त दिक्क छ नि मान्छे। म जस्तो मान्छे कुनै पद पद केही केही चाहिँदैन होइन, मलाई पनि गर्न खोज्छ, म त त्यसलाई त मलाई त चाहिँदै चाहिँदैन, मेरो त कुनै त्यो छँदै छैन, मलाई फरक पर्दैन, तपाईँ भित्तामा हाने जस्तो। तर यी नेताहरूलाई त चाहिन्छ त, फेरि भोट चाहिएला नि, तर्क गर्न चाहिएला नि। अनि तैँले हिजो यस्तो भन्थिस्, आज तँलाई म दिन्छु भनेर भनेको म ओठै जवाब लगाइदियो भने के हुन्छ?
हो।
तपाईँले सेनालाई हात हाल्न जाने भनेको त्यो भनेको नफर्किने ठाउँ हो, भन्नु भएन, अलमोस्ट डेथ। त्यस कारण चाहिँ नि यो कुरा कसले गर्यो? अज्ञानी मान्छे, नबुझेका मान्छे, सामान्य मान्छेले गरेको भए क्षमा दिए पनि हुन्छ।
हो।
बुझेर कानुन नियम ऐन थाहा हुनुपर्छ होला। यी सांसदहरूले कहिले एक दिन पनि कानुन पल्टाएनन् होला, तर हामीले मान्यता के हुन्छ भने यिनलाई थाहा भएको हुनैपर्छ। कानुनको अनभिज्ञता क्षम्य हुँदैन, सामान्य नागरिकलाई पनि हुँदैन, तर न्यायाधीशलाई पनि थाहा छ कि यसले अन्जानमा गरेको न्याय छ नि त त्यहाँ। तर तपाईँ सांसद हो, मन्त्री हो भने अनभिज्ञतालाई अब क्षमै हुँदैन। कर्मचारी सचिव हो भने तपाईँलाई अनभिज्ञता सेवा हुँदैन। साधारण नागरिक हो भने न्यायाधीशले पनि के गर्छ, न्याय त गर्छ नि, न्यायाधीश कहाँ थाहा हुन्छ त, हुन त हो नि। तर मान्यता के हुन्छ, कानुनको मान्यता के हो भने सबैले थाहा छैन भनेर छुट पाइँदैन। ए मारे मान्छे मारेको थाहा थिएन मलाई, मारे पनि जेल जान्छ भने थाहा थिएन, छुट पाइँदैन। म थाहा छैन सेना हान्नुहुन्न भनेर थाहा थिएन मैले हाने भन्ला, सर्वसाधारणले भने पनि ठिक छ, त्यो नेताहरूले भन्यो भने हुँदैन। हो यही कुरा हो। कसैले नाम फेर्छु भनेछ, कहिले सेना गएको भन्छ, कहिले आर्मीको मा हान्छु भनेको छ। जब त्यो गाली गरेको शैलीमा मान्छेले भने जाँड खाएर बोले भयो भने भन्ने त भयो नि त।
हो।
होसमा त यस्तो कसैले बोल्दैन भन्ने मान्यता हो नि।
हो।
मैले जाँडै खाएको छैन भनेर जाँड नखाँदा त्यस्तो खायो भने कस्तो होला भन्ने पनि फेरि आउँछ। फेरि नखाँदै त त्यस्तो होइन, खायो भने कस्तो होला त भनेको कुरा के भने तपाईँले बोलेर बोलेपछि फसेको हो कि केही होइन। थुतुनो जगाउनुहोस्, थुतुनो अहिलेको जमानामा थुतुनो जगाउनु भने सकिनु हो। कोही नो बडी is powerful. मोदीलाई ट्रम्पलाई पनि हैरान पार्छन्।
पार्छ।
तपाईँ त्यहाँ रियाक्ट गर्न थाल्नुभयो भने अझै फस्नुभयो, दलदलमा जानुभयो कि। दलदल भनेको के हो? दलदल भनेको यस्तो हो कि त्यहाँ शान्त भएर बस्नुभयो भने जान्न र 1 2 4 5 घन्टासम्म तपाईँ डुब्नुहुन्न, होइन? अनि कोही मान्छे नजिक आउला र उसले तपाईँलाई रेस्क्यु गरिदिन सक्छ। आत्तिनु भयो, डराउनु भयो के भने झन् झन् जति हल्लिन्छ दलदलले तपाईँलाई मुनि लाने हो। रियाक्सन गर्नुभयो, एउटा गल्ती भएर रियाक्सनमा तपाईँ हिँड्नुभयो भने तपाईँलाई त पीडा त पर्छ रियाक्सन हेरेर, तपाईँ दलदलमा फस्नुभयो। सबैको कुरा यही हो। त्यसै यो रियाक्ट नगर्ने, तपाईँ हेर्नु भने सबै कहाँ कहाँ विलिन भयो, शेरबहादुर रियाक्ट गर्दैनन्, शेरबहादुर अझै तङ्गेर आउन खोजिरहेका छन् नि, अरू त सबै सकिसके।
यो विषयमा पनि म कुरा गर्नेछु। जसरी सेना संयन्त्रकै कुरा गरिरहँदाखेरि केही व्यक्तित्वहरू अथवा केही विश्लेषकहरूले के पनि भनेका छन् भने सेना संयन्त्रलाई यति धेरै आलोचनामा तान्नुको रिजन भनेको अन्ततै अब सेनालाई नै, सेना संयन्त्रलाई नै कमजोर बनाएर यो सरकारलाई नै कमजोर बनाएर पुराना नै हाबी हुनका लागि हो भन्ने पनि चर्चा छ।
होइन, सेना कमजोर भएको दिन पुरानो हाबी हुनै सक्दैन, सुरक्षा हुँदैन कि उसको सेना छ र प्यारलाल। हेर्नुहोस्, बरु कुनै जमानामा माओवादीको सेना थियो नि, हाबी भइदिएको भए हुन्थ्यो होला, छैन नि। त्यो चाहिँ त एकदमै बाल सुलभ कुरा हो।
सेनालाई नै यति धेरै आलोचित बनाउनु पर्ने रिजन चाहिँ के देख्नुहुन्छ तपाईँ खासमा?
के भयो भने सेनाले साथ नदिएको भए, हामीले भनेअनुसार गरिदिएको भए हामीहरू सत्ता जाँदैन थियो, हामी लुटेर अझै खान पाइन्थ्यो। लुट यिनीहरूले सत्ता गएकोमा चिन्ता होइन नि, लुट्न अब नपाइने भयो भने चिन्ता भएको। अब यति लुटेर पनि पुगेन के, र बाहिर निस्किसकेपछि कसरी मान्छेले इग्नोर गर्छन्।
हजुर।
जसरी नेताहरू सत्ताबाट गएको दिन सकिन्छ नि, त्यो अब आइसक्यो झलझल। अब त्यो मात्र होइन कि हिजो कर्तृत्व त अनेक कर्तृत्वहरू सत्य असत्य अदालतले भन्ला, आरोप त लाग्छ लाग्छ र अभियोजन पनि जान्छ जान्छ होइन। अहिले कसैलाई धरोटीमा छोड्ला, कसैलाई साधारण तारिकमा छोड्ला, कसैलाई चाहिँ नि अब बयान नलिकन फरार भनेर मुद्दा जाला होइन, त्यो अर्को पक्ष भयो। तर तपाईँ पदमा बसिसकेर काम गरिसकेपछि तपाईँले मुद्दा दर्जनौँ मुद्दा खेप्न त तपाईँ तयार हुनुपर्छ पर्छ, आज नभए भोलि, नभए 10 वर्षपछि होइन, त्यो डर हो कि अहिले। नत्र भने यो उमेर 30-40 दशकमा हाम्रो उखान छ नि, आमाको दुध चुसेर भएन, बुवाको घुँडा चुस्ने, 3.5 दशकमा तपाईँले बनाएर बनेन, अब पनि मैलाई पाइन्छ भनेर त्यसको लागेको किन पछि? हामी पनि हेर्छौँ, एकचोटि ट्राई गर्छौँ, दुईचोटि ट्राई गर्छौँ, तिनचोटि ट्राई भएन भने त्यो मेरो भाग्यमा छैन, म अर्को बाटो लाग्छु, लाग्छ नि। कोही कोही लाग्छ 7चोटि जीवनमा होइन, प्राप्त भएछ, तर सबैले त्यो लाग्दैन, 99ले लाग्दैन, 1% पनि, 1% पनि होइन, हजारमा एक चाहिँ नि त्यो छोड्दै छोड्दैन के, प्राप्त पनि हुनसक्छ नप्राप्त हुन। तपाईँले त सफलताको कथा मात्रै सुनेको, विफलताको कथा योभन्दा हजारौँ गुणा बढी हुन्छ। इतिहास पनि जहिले पनि विजेताको लेखिन्छ, पराजितको लेखिन्न। पराजितहरूको तपाईँको त्यो बलिदान त्याग त्यो हेर्नुभयो भने त तपाईँको विजेताभन्दा पनि तगडा हुन्छ, तर लेखिँदैन नि होइन। त्यस्तै भएको यो। त्यसले गर्दाखेरि सेनालाई मात्र होइन कि हामीले लोकतन्त्रमा, सङ्घीयतामा जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, क्षेत्रीय द्वन्द्व, आर्थिक द्वन्द्वमा जहिले पनि मान्छेले आवाज उठाउन पाउँछ। आवाज उठाउने जहिले पनि जुलुस हुनसक्छ, भिड हुनसक्छ, त्यसलाई नियमन गर्ने अथवा त्यसलाई चाहिँ अनुशासनमा राख्नलाई तपाईँ चाहिँ सुरक्षाकर्मी चाहिन्छ। जुन किसिमको राजनीतिक व्यवस्था गर्छन् अहिलेको सुरक्षाकारी 10 लाख चाहिने देखिन्छ। भारतमा कैयौँ सुरक्षाको तह छन्, अमेरिकामा कैयौँ सुरक्षाको तह छन्, नेपालमा कति 3टा त हुने, सशस्त्र, नेपाल प्रहरी, सेना। भारतमा हेर्नु कतिवटा सुरक्षा छ, कतिवटा बटालियन, राज्य राज्यको छुट्टै हुन्छ। अमेरिकामा त कता कता हो। तपाईँ लोकतन्त्र ल्याउनु भयो, बोल्न पनि पाइने भयो, जथाभावी बोल्न पाउनुपर्छ भन्ने पनि माग भयो। अनि त्यसले समाजमा ल्याउने सद्भावना खलबलिने र अशान्ति ल्याउनेलाई नियन्त्रण सरकारले गरिदिनुपर्छ भन्ने भयो। तपाईँ आफू चाहिँ नियन्त्रित नहुने हो। त्यस्तोमा तपाईँलाई किन चाहिन्छ भने सुरक्षाकर्मी नै बढी चाहिन्छ होइन।
अब
अब सेना किन चाहियो कि चाहिएन भन्ने म हेर्छु कि तपाईँ सबै प्रहरीमा तपाईँ राजनीतिकरण गरिदिनु भयो, भएको के हो?
हजुर।
सारा परिणय राजनीतिकरणमा उनीहरू त करोड करोड तिरेर आइजी हुने डिआइजी हुने खाएर त्यही पुलिसको पूर्व पुलिसले भनिरहेको छन्, मैले 7 करोड दिन सकिनँ, विश्व के अरे पोखरेल होइन,
हो, विश्व पोखरेल हो,
अरूले पनि भनेका छन्। मैले त आइजीहरू पूर्व आइजी कुरा हुन्छ के भयो बाहिर।
ब्रिफकेसका केसहरू भइरहन्छन् त्यो बेला।
अब पुलिसमा भयो नि, आर्मीमा त्यस्तो भनेको छैन आजसम्म, न्यायाधीशमा त भनेको छ नि होइन।
हो, शम्भु थापाले नै भन्नुभयो भने टेबल मुनिबाट लेनदेन हुन्छ भने।
भनेपछि त्यस्तोमा हो यो सबै कुराहरूकोमा तपाईँको जब तपाईँ विग्रहमा सामाजिक सद्भावना खलदिँदैछ, अशान्ति बढ्दैछ, विकास छैन, रोजगारी छैन, युवाहरूको चाहिँ बेचैनी छ, युवाहरूको जनसङ्ख्या धेरै छ नेपालमा, विश्वमा युवाहरूको पर्सेन्टेज वाइज युवाहरूको जनसङ्ख्या धेरै मध्ये भएको मध्येको देश हो नेपाल। त्यसलाई मिडियन एज भन्छ। मिडियन एज नेपालको 23-24 छ। 23-24 वर्षभन्दा मुनिका मान्छेको 50% भन्दा बढी पपुलेसन छ। भनेपछि त्यहाँ विग्रह र त्यो हावा र हल्ला हुन्छ। जुन जुन देशहरू शान्त छ देखिन्छ नि, त्यहाँ बुढाको पपुलेसन धेरै छ, तिनीहरूको 40, 35, 40 सम्म चाहिँ नि तपाईँको मिडियन एज छ। भनेपछि 40 वर्ष मुनिका 50%, 40 वर्ष माथिका त्यस्ता छ, ती चाहिँ शान्त छन्। किन हल्ला गर्ने त युवा नै हो।
हो।
अहिले तपाईँको तराईमा धेरै हल्ला भयो होइन, तराईमा युवाहरू धेरै छ पहाडमा भन्दा। पहाडमा दुईवटा बच्चाभन्दा जन्मन, तराईमा हेर्दा हेर्दा 5वटा जन्मिसक्यो, हेर्नु न। अनि त्यो बच्चा त भर्खरै जन्मेको बच्चा त त्यही त हो नि, 15-20 वर्षमा जन्मेर आएको छ, त्यसलाई त त्यो थाहै छैन के दर्शन हो, के विज्ञान हो, के इतिहास हो, न एजुकेसनले भ्याउँछ न एजुकेसन प्रणालीमा त्यो छ। हिजो एउटा भिडियो आइरहेको थियो, पृथ्वीनारायण शाह विभूतिको नाममै रहेनछ बाबा भनेर बच्चाले एउटा भिडियो आयो, हो रहेनछ किताबमा। तपाईँलाई कसले कसले गाइड गर्छ? तपाईँको दर्शनले गाइड गर्छ, तपाईँको धर्मले गाइड गर्छ, तपाईँको पुर्खाले गाइड गर्छ, तपाईँ परिवारले गाइड गर्छ, तपाईँ अब तपाईँको सङ्गठन संस्थाहरूको नैतिकताले गाइड गर्छ। सबै तोडिसकेपछि गाइड त तपाईँलाई गर्ने मान्छे छैन। बायोलोजिकल बाबाआमा मात्रै छैन, बाबाआमा कन्ट्रोलै छैन। धेरै परिवारमा मैले के देख्छु, जुन सोसियल मिडिया हेर्दा थाहा हुन्छ, बायोलोजिकल बाबुआमा छोराछोरी मात्रै हो, यी खाद्य टाइपकै हो, घरमा बसेछ, खाएछ, पालेछ होइन। अब बाबुआमाले छोराछोरी दिनै पर्यो। 20-22 वर्षको केटाकेटी दिनदिनै दिनदिनै चाहिँ नि त्यो माइती गरेर क्या क्या गरेर अभियन्ता फपिँदा भन्दा हिँड्ने, खाना खुवाउँछ यिनीहरूलाई कसले कमाएर खुवाउँछ कसले? आफ्नो घरको बाँझो छ, खेत छ, बाँझो छ, दार्चुला गएर श्रमदान गरेर हिँडेछ घरमा 3-3 महिना त्यो घरमा पकाएर कसले कमाएर कसले खुवाएको हो? यो हल्लेर खाना पाइन्छ भने तपाईँले कसैले हल्लेर खुवाइरहेछ, कसैले केही काम गराइरहेछ नि त, त्यो खान पाइन्छ भने मेहनत गर्छ कसैले? किन युरोप अमेरिकामा मान्छे चाहिँ नि त्यो हल्लेर खानै नपाउने हुनाले काम गरे हो नि, बिदै पाइँदैन।
हो।
यहाँ त मल्ला अफिस नगए भएछ भने तपाईँ कस्तो देशमा हुनुहुन्छ? यो सबै बुझेर राजनीति, त्यो अनुसारको राजनीतिलाई ए यो खराब हो भनेर खराबलाई सच्चिन्छ र? खराब हो त खराब भन्ने माहौल कसरी आएको हो त्यहाँ पो तपाईँको चिन्तन गर्नु पर्यो।
हो।
बुद्धिजीवीहरू बोल्दैन अहिले, किनभने सोसियल मिडियामा केही हेर्दैनन् कसैले। सोसियल मिडियामा बोलौँ त्यहाँ चाहिँ नि राम्रो कुरा गर्नेलाई चाहिँ नि कमेन्टमा 60-70% त्यसलाई गाली गरेर आउँछ।
हो,
अनि ऊ किन बोल्छ गाली खानलाई?
राम्रो त मान्छेले सुन्नै चाहन्न।
नराम्रो त गाली खाने नै भयो, किनभने यहाँ पक्ष पोलराइज छ नि त, सबै पक्ष विपक्षमा बसेपछि तपाईँले भनेको कुरालाई पक्ष र विपक्षमा हेरिदिनु ला, तपाईँलाई हेर्दैन ला नि कि सही बोल्छ कि गल्ती बोल्छ भन्ने कुरा हेर्दैन। र तपाईँ सत्य बोल्ने मान्छेको त्यहाँ डिफेन्ड गर्ने मान्छे आउँदैन, खराब खराबको डिफेन्ड गर्ने पनि आइरहेको हुन्छ। गाली गर्न पनि किनभने त्यो खराब मान्छेको पछि लाग्यो भने त त्यो गाली गर्नेहरू त्यसको हेर्नु धेरै हुन्छ। र तिनीहरू प्लान तरिकाले साइबर बुलिङ गर्नको लागि 8-10वटा फेक आइडी बनाएको हुन्छ, प्रोफाइल लक गरिरहेको हुन्छ। यो त तपाईँले बुझ्नु पऱ्यो नि भनेको।
हो।
ए प्रोफाइलले यसो मलाई गाली गर्यो फेरि सोसियल मिडियामा यो भयो, ए तपाईँ सांसद मन्त्रीहरू त्यहाँ रोएर बसेर हुन्छ? तिम्रो काम त यसलाई नियमन कसरी गर्ने हो? नियन्त्रण मैले भन्दिनँ, ब्यान पनि गर्न मिल्दैन, नियमन गर्न त आउँछ नि। प्रविधिको चिज प्रविधिले नियमन गर्छ।
हो।
लोहे लोहेको काट्ता है होमियोप्याथी, जस्तो रोग हो त्यही सिम्टम ल्याउने औषधि खुवाउनेलाई होमियोप्याथी भन्छ। त्यो होमियोप्याथी तपाईँ स्वस्थ मान्छेलाई त्यो औषधि खुवाइदिने भने तपाईँलाई त्यही बिरामी हुन्छ जुन बिरामीको औषधि हो त्यो रोगको, त्यसलाई होमियोप्याथी भन्छ।
एलोप्याथी भनेको के हो भने ज्वरो आयो, ज्वरो दमन गर्ने, शमन गर्ने, टाउको दुख्यो शमन गर्ने औषधि, त्यसलाई एलोप्याथी भन्छ। होमियोप्याथी टाउको दुख्यो टाउको दुख्ने औषधि खुवाउने हो, पेट दुख्यो पेट दुख्ने औषधि खुवाउने हो। यदि स्वस्थ मान्छेलाई त्यो पेट दुखेको त्यो औषधि खुवाउँदा स्वस्थ मान्छेको पेट दुख्छ हो, त्यसको सिद्धान्त त्यो हो नि। टेक्नोलोजीले हान्ने हो। टेक्नोलोजी हावा छ त्यसको, एउटा अनलाइन सर्भिस चल्दैन, कति दिन सर्भर आउट भएछ, लाइसेन्स रिन्यू भइरहेको छैन,
पासपोर्ट पाएको छैन,
पासपोर्ट पाएको छैन। यो सबै कुरा घर घर पासपोर्ट पुरा पनि भनेको छ। अब स्टन्ट गरेर के काम? पासपोर्ट गयो अफिस गएको दिन मलाई प्रुफ उपलब्ध गराइदिने भने पासपोर्ट लिने मान्छेको दिमाग त यो देशबाट बाहिर मौका पाएसम्म जान्छु भने कुनै प्रमाणपत्र त होइन नि।
होइन
जो मान्छे देश छोडेर जान्छु भने त्यसलाई चाहिँ 150, 200, 500 रुपियाँले उसलाई माया गरेर बस्या हो त,
होइन,
दुःख नदेऊ पो भने हो त।
हो,
अफिस जाँदा बोलाएको दिन देऊ होइन, घरै घरै किन पुऱ्याउनु पऱ्यो भन्ने, घर मेरो घरमा पुऱ्याइदिनुहोस् भने एकदम के किन फुर्सद नभएर मान्छे भाग एकदम एक मिनट फुर्सद छैन घर पुऱ्याइदिनु ठिकै हो। युरोप अमेरिकामा अब त्यो हुँदैन, पहिले तपाईँले डेलिभरी चार्ज त्यही हाल्नुहुन्छ, त्यो एप्लाई गर्दा तपाईँ घरमा डिस्प्याच गर्न थाल्नुहुन्छ कि अफिस गएर लिनुहुन्छ, तपाईँले क्लिक गर्नुहोस्, त्यो तपाईँ त्यो पैसा त्यहाँ जोडिदिन्छ कुरियर चार्ज। यो सेन्टिमेन्टमा नलागौँ कि, सेन्टिमेन्टले हुँदैन, राजनीति हुन त सेन्टिमेन्ट हो, पपुलिजम हो होइन। यस्तो राजनीतिले कहिले पनि तपाईँ सबैको काम त्यही हो। एउटा विरोधको राजनीति, जे गरे पनि विरोध गर्नुपर्छ, दिमाग होडल दिएपछि सक्यो। एउटा सेन्टिमेन्ट, एउटा फुस्से फुच्चे गर्ने, के के नभएको जस्तो गरेर हल्ला मचाएर अनि हो हुल्ला हुल्ला भन्ने हिँड्ने, यो दुइटै
ठ्याक्कै यो आलोचना र तिक्तताको बिचमा अहिले सामाजिक सञ्जालमा तरङ्गित बनेको अर्को विषय चाहिँ जसरी हेटौँडा कपडा उद्योगको सुरुवात गर्यो सरकारले, तर यो स्टन हो भन्दै कसैले भनिरहेका छन् भने कसैले अब अमेरिकी सेना ल्याएर त्यहाँ सरसफाइ गर्ने, अमेरिकी सेना राख्ने प्रक्रिया हुँदैछ भन्ने पनि भने।
जे पनि बोल्नेहरू छ नि त, यहाँ बोल्नु कसले रोक्ने? त्यो भएन भने के हुन्छ, भयो भने के हुन्छ? एकछिन भयो बोल्न त पाइयो, तर त्यसको जवाबदेही दिन्छ अहिले भन्न चार्ज लाउनु पनि पाइयो, भएन भने के भन्नुहुन्छ? त्यसको जवाबदेही हुन्छ कि हुँदैन? त फोकटमा त्यो जवाबदेही हुनु नपर्ने गरेर बोलेको पनि कुनै बोली हो त्यो? जिम्मेवारी मान्छे जसलाई चाहिँ नि म देश हाँक्छु, देश हाँकेका थिए, तिनीहरूले बोल्नु सामान्य कुरा होइन नि। तपाईँ हामी बोल्नु मलाई त त्यो रिटायर भएर घर बसिरहेको छु, तैँले किन यसो बोलिस् त्यसो बोलिस् भन्ने देश हो यो।
हो।
मलाई त्यो हिजोको कुरा सक्यो नि, मैले काम गरेँ, पछि तलबले हिँडिसक्यो मेरो नाता, अब बाँकी पेन्सन खाइरहेको छु, मेरो तलबको अंश काटेर राखेको त्यो मलाई दिइरहेको हो। त्यो थोरै मलाई तपाईँले सांसदलाई दिएको भत्ता हो र त्यसलाई दिएको भत्ता हो, यो बुढाबुढीलाई दिएको भत्ता, अपाङ्गलाई दिएको भत्ता होइन नि। कतिले जीवनभरि तलब लिन्छु मलाई काटेर दियो भनेले कतिले उपदान छ, निस्केको दिन सबै जोडेर करोड करोड राष्ट्र ब्याङ्कले अब निस्किँदाखेरि 1.5 करोड लिएर हिँड्छ राष्ट्रका कर्मचारी, अधिकृत कर्मचारीले 1.5 करोड।
रिटायर हुँदाखेरि।
मेरो जिन्दगीमा मैले रिटायर हुँदाखेरिसम्म मैले कति तलब पाएको छु भने अस्ति त्यो सम्पत्ति विवरण पऱ्यो नि, त्यो बेलामा खोजेको मलाई थाहा थिएन कति पाएँ कति पाएँ, कहिले कहाँ तलब हेर्दाखेरिसम्म 50 लाख पाएर रहेछ। 50 लाख त मैले रिटायर भएपछि अहिले पनि लिइसकेँ। भने के हो त भने तपाईँको यो जागिर 1 करोडको जागिर आजसम्मको मेरो लागि 50 लाख तत्कालीन भुक्तानी भयो, 50 लाख इन्स्टलमेन्टमा मेरो म बाबुले भुक्तानी भयो, यही हो नि।
हजुर, हो
भुक्तानी मलाई तलब दिएको कसैले र मैले आर्जन गरेको हो नि परिश्रम र समय बिताएर हो, त्यो हो नि।
हो
यहाँ त तलब खुवाएको रे दिएको रे, सरकारले सुविधा दिएको हो तलब, मेरो परिश्रम किनेको हो नि, त्यसलाई दिएको भन्छ।
हो, भन्दैन,
तपाईँले घरमा आएर लेबरलाई काम गराउनु भयो भने लेबरलाई तपाईँले पैसा दिएको हो, भुक्तानी पो दिएको हो।
हो
भुक्तानी भनेको के भने केहीको चिजको बापत दिने हो, हामीलाई भुक्तानी दिएको नि, भत्ता दिएको होइन के।
हो हो
सांसदलाई स्वकीय सचिवको भत्ता हो, त्यो सुविधा हो। सांसदले केही काम गरेको एउटा धेरै बढी देखाउनु पर्दा 8 घन्टा हामी काम गरेर तलब खान्छ, त्यति तलब खान सांसदको तलब यहाँ सचिवको भन्दा बढी छ, मुख्य सचिवभन्दा।
हो,
के काम गर्छ हामी सांसद? मुख्य सचिवले त 12 घन्टा काम गर्छ र काम गरे बाबतको कहाँ के बिग्रियो भने मुद्दामा मुद्दा पनि जिन्दगीभरि खपेर बसेका छन्। सांसदले खपेछ?
छैन,
यस्तो जवाबदेही कुनै गर्नै नपर्ने, देखाउनु नपर्ने तलब खाएर हिँड्नु भएको छ, योभन्दा परजीवीपन के हो होइन? यसले गर्दाखेरि के भने यो कसले के भन्छ कसले के भन्छ, मलाई यस्तो जवाबदेहीहीन बोल्छन् कि हामीले त्यसको पछि पनि मलाई रमाइलो भइरहेछ, इन्टरटेनमेन्ट दिइरहेछन् यिनीहरूले। पहिला पहिला जोकर नाटक हेर्नु पर्थ्यो, अहिले सोसियल मिडिया हेऱ्यो नाटक त्यही छ कि, जानु पर्दैन थिएटर, हास्य व्यङ्ग्य सुन्नु जानु पर्दैन, मदन कृष्ण हरिवंश चाहिँदैन, दिनदिनै मदन कृष्ण हरिवंश चाहियो, सब मदन कृष्ण हरिवंश।